नुन कम रहेछ।
सुल्पा
मासु हेर्नु है।
त्यसको ग्रेभी तयार गरेको।
सुल्पा
या सुल्पा घिउ मेरो यार।
यता डुल्यो उता डुल्यो दिनैभरि डुलिरह्यो, हुनु खानु केही नै छैन गफै गफमा भोलिरह्यो।
मासु नहाल्नु है। मैले सुप
तपाईँले मासु एक सुप्पो नमार्या हुनाले देश र जनताको लागि
के अरे
मासु मलाई पर्दैन, ग्रेभी मात्रै बनिया हुनाले देश र जनताको लागि बिना मासुको ल्याइदियो।
देश र जनताको लागि मासु चोक्टा नभए भने ऊ प्याजको चोक्टाहरू
ग्रेभी
हो। घोपाङ लाटा भन्ने कति संस्कारी हुनुहुन्छ यी।
खायौ
त्यहाँ टोपी छैन है मेरो।
आफूभन्दा ठुलालाई ऊ टक्क एक गिलास पानी लिन दिइसक्नुभयो। लास्टै संस्कारी के घोपाङ त हो क्या। आ मैभरि अब खाल्नु छ भयो, त्यही भएर पानीहरू राम्रो सम्मानका साथ पानी दिनुभएको छ। स्याबास, यस्तै हुनु घोपाङ।
हामी देश र जनताको लागि खान्छौँ।
उहाँ त झन् महासंस्कारी, कोल्टे पर्दै पात्दै खाने।
खुट्टा पर यस्तो सिधा बनाएर।
हाम्रो केसरी बहिनी,
खुट्टा पछाडि मन बस्ने मन थियो, कहाँ बस्ने?
केसरी बहिनी साइली सबैलाई खुवाएर अन्तिममा बल्ल पाला छ।
खाएँ मैले देश र जनताको लागि
खानु खानु के जम्मै सधैँ नोकर काले कोडा खा जस्तो सबैलाई पुऱ्याइरहनु होला टोकानी नि।
उहाँ चाहिँ यता देखाउनु न, उहाँ लाज मानेर एक्लै ऊ पर गएर
मान गर्नेलाई पो मान गर्ने हो,
ओछ्यान पुग्दैन भने
आदर गर्नेलाई आदर गर्ने बेला बाँदर पनि निस्किनेलाई त आदर गर्ने हुन्न।
खानु क्या तपाईँले?
खाऊ, खाना जन्मेका रहेछौ, म खान्न।
खान जन्मेकाहरू खाऊ।
पारी लाइटम्यान दाजै बस्नु भएको छ।
कोही रहनेछ बिचरा भएको त नि, एक्लै भन्नुभएको।
के बिचरा
म थिएँ, म छु,
ठाउँ मर्नु गाने।
केसरी छिन् के तिनको लागि?
म थिएँ माया गर्ने।
हाम्रो सुल्पा सिरियललाई एकदम हामीले नराम्रो गरे पनि राम्रो मिलाई मिलाई खिच्ने क्यामेराम्यान हुनुहुन्छ हाम्रो मरुभूमि नारायण।
अब मलाई कोही पनि चाहिएन भने
मरुभूमि नारायण हो कि नारायण मरुभूमि, नारायण भूमि मरु, अरे त्यस्तो होइन नि।
नारायण भूमि मरु मिश्र।
उहाँको थुटुनो किताब पनि पढिदिनु होला है, उपन्यास छ। मैले त 3-4 महिना लगाइन पढेँ। 500-600 रुपियाँ हो नि सर, 600 रुपियाँ हो। अनि त्यो पढिन कहिले हाँसेँ कहिले रोएँ भन्दा भन्दै पानी आया छ।
मैले चाहिँ
तर तपाईँको त्यो यो जिङ्गलको ऊ छ नि, के अरे सुल्पा छ कि नै हाम्रो बाजेको भन्ने दुईवटा शब्द छ नि त्यहाँनिर, त्यो सुनेर हाम्रो तुलसीपुरको दत्त दाईको पुरै मुटु भर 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 गरेर कस्तो त्यो
धन्यवाद हजुर।
शिर निउराएर हो।
मैले कस्तो भाग्यमान रहेछु भने ठ्याक्क मैले खाइ पनि सकेँ, पानी पनि पऱ्यो कि अब हात धुने बेला रुच्नु परेन।
त्यत्रो कुरा भयो। ल ल, कैमरामा कैद गर्ने व्यक्ति हुनुहुन्छ क्या उहाँ।
साबुन मालेर छ नि।
म त मोटो छु छन् त, तर उहाँले कैमरामा पातलो ल्याइदिनुहुन्छ। अनि हाम्रो मेकअप म्यान नयाँ आउनु भएको छ, सम्झना मिसलाई एकदम सम्झाएको छु मैले।
ला यति ठुलो मोही रहेछ उहाँलाई त यार, कस्तो ठुलो भयो नि त।
हाम्रो व्यवस्थापक अनि कलाकार पनि सेते सेते भाइ, सेते भाइ बोरो, सेते बोरो,
काठमाडौँको ठाउँ यत्र छोराछोरी पाल्नु भनेको धेरै मुस्किलको काम हो नि, फेरि विचार गर्नु।
सेते बोरो भात छ।
होइन ठिक छ, खाएँ त मैले, पुग्यो।
भात तपाईँलाई छैन, अरू सबैलाई छ।
अब त्यो तपाईँलाई म केरा दिन्न त्यसो भए।
मलाई केराको आवश्यकतै छैन।
मासु भात खाइसक्यो होइन।
मासु र भात खाने मान्छेलाई केराको आवश्यकता के गर्नु?
मै खाने अरे केसरीले।
दिन्न तपाईँको गालो, गालो दिन्न।
होइन, तपाईँको केटी उकाला किन मै खाने र?
तपाईँको पो खाने।
भाइ हो त होइन, मेरो त पर्दैन भाइ हो।
भाइ भेन कि हुन्न पछि सुन पानीले छर्किने।
के रे मै
दाजु अमर कता लिजेबे, कता नकैजेबे, कता नजुजे।
बाजे स्याग्री
अरू के के भन्न मन थियो तर भन्दिनँ।
स्याक्री कहिले
खाङ्ग म लिजे।
कता जोइने?
बड्डा बड्डी बिहा हो।
केसरी नबड्डी रो।
आउले सेरम लाग्ने बिहा हो।
केसरीलाई
नबाए रे बुच्ची। नबाए सुन्नु बाबे।
भन्न।
nga बाए भन्नुहोस् के।
ngaर कसो मापाङ यार।
मा भने।
सोच्यो होइन के दिदी उहाँको बाङ्ला हेर्नुहोस् त फेरि छुट्टिएन।
त्यो देख्दा कस्तो आटम डरिन्छ कि मलाई। तिरामन लाटा पनि नगि।
झन् खाने नि पानी त हात दुई गर्दा
ढकल दिनुहोस् के।
पानी गोदेर सकिनको त गाह्रो छ।
बरु नलगाउँला सेरम नलगाउँला के यार।
दिदी संस्कारी कमरेड भन्नु।
संस्कारी कमरेड हो उहाँ।
के अरे सया छन् देश र जनताको लागि नानाले।
संस्कारी कमरेडले जुन थाला खाए त्यो थाला तेस्रो भए।
को लाग्ने यो थाल जेसो गर्नुहोस् के र।
दिदी बिचरा झन् यहाँ खाना खाँदै छोया दिदी।
हो क्या खानु। मेरो जेठाजु हुनुहुन्न रहेछ कतै।
भोलि त बिजी छु नि म।
तपाईँको थुतुनो पछि के आन्ला छ रे उपन्यास?
थुतुनो पछि अब मेरो छक्का दाउ भन्ने गजल सङ्ग्रह आउँछ एउटा।
आजकल गीत पनि आएको छ नि थुतुनो भन्ने।
किचिक किचिक भन्ने गीत मेरो अहिले।
खिच्न मन लगाइरहने फोटो भन्ने नि।
खिच्न मन लाग्छ तिमी राम्री हो फोटो राम्रो आउँछ भन्ने।
ए ल बधाई छ, बधाई छ। सबैले थुतुनो युट्युब च्यानलमा गएर हेरिदिनु होला।
भात है कि नहै? भात है कि नहै?
दिदी पानी चाहियो हो?
थाहा छ के भनेर।
जबरजस्ती हुन्न यार। होइन यार, त्यस्तो टोयलेटको छेउछाउतिर बस्नु भएको छ, कति मिठो।
सही भन्नु यार, बल्ल सम्झ्यो यार। अब गनाउने भयो यार।
हाँसो फेरि कस्तो छिटो भाइरल हुनुभयो, म त अचम्मै लाग्छ भाइ।
अब सबभन्दा पहिला त त्यो माया गर्नुहुने दर्शकहरूलाई 10 हात।
एउटा हात नजोड्नु, झुटो रहेछ।
झुटो छ है, मनले भनेर भयो हात नदेखाएर भने मनदेखि हृदयदेखि एकदमै एकदमै साङ्गीतिक नमन, उच्च स्वागत, उच्च सम्मान टक्राउन चाहन्छु।
धन्यवाद। अहिले भात खान चाहन्छु।
अहिले भात खान चाहन्छु।
म पनि डिस्टर्ब गर्न चाहन्न, तर कहिले कहिले यो मौसमी टिभी हेर्ने दर्शकलाई पनि त्यस्तो दिन गाइदिनु होला है।
म हाजिर छु, दर्शकको लागि म मर्न पनि तयार।
ल ल, राम्रोसँग खानुहोस् है।
खाइरहेको छु।
ल जेठाजु, भात कसरी खानुपर्छ?
यो कसको हो र यो? अच्छा,
निता दिदी हो अरे के त्यो? कहाँ जानुभएको छ दि? भाग छुदिन।
लगभग अब सुल्पा ग्रुपको खुवाइ अन्तिम अन्तिम चरणमा छ।
एक बार एक छाती छोडिदिउँ त भन्दै थिएँ।
तिलबारीको नाति भाइ नुन लिनुहोस् त।
दिदी धेरै नुन खानुहुन्न नि त?
तर यो कति लागेको छैन क्या, रोने जस्तो भएको छ यार।
त्यसै भन्नुभयो क्या बुढाइ।
कति लाग्दैन त अनि एउटा।
माने किन दाँतेर म त त्यस्तो चर्को कति खान सक्दिनँ।
बाह्रल जस्तो नुन।
तपाईँलाई कसले आदेश दियो खिच्न? क्यामेरा फुटालिदिउँ।
जति बेला क्यामेरा तेल साइलिने होइन र।
कति नुन लाग्यो।
कस्तो छ रे?
निस्यानो छ।
पाप्रा पकाइदिएको थिएँ भन्नु।
क्या नुन त लागेको छ, नभए कुरा गर्नुहुन्न।
ख्यासी गएर पाप्रा खाएको रे, अचम्मै लाग्यो रे उहाँलाई बिचरा।
हजुर।
मेरो नछुनु नछुनु, मेरो नछुनु, पाप लाग्छ।
दिदी भने भाइ
हिजो साँझको जस्तो मिठो।
आमा पहिले लगायो कि मलाई पाप लाग्छ।
हजुर
मलाई पाप लाग्छ, मम्मीले मलाई छोडेर जानुभयो, मलाई पाप लाग्छ। कति स्वान छ कि त, कति स्वान छ नि दिदी। बाउ पनि स्वान नि।
हजुर।
अलिक कान्छी आमा रहेछ भने त अहिले कान्छी आमा छोरा।
केही भन्न छ?
के भन्नु छैन।
कान्छी आमा जहाँसम्म मलाई लाग्छ नराम्रो छैन क्या, राम्रो छ क्या।
त्यो यो काठमाडौँका सर खोर्सानी पिरो छैन नानी खाएका हुन्, नत्र मलाई थाहा छैन। कुन गोरुले कति घाँस खान्छ भन्ने
तपाईँको पर्सनल पत्रकार हो क्या उहाँ, तपाईँको मात्रै खिचिरहनु।
नै अरू त
थाहा छ नि फेरि कुन गोरुले कति घाँस खान्छ भन्ने।
दाल खाएको
जस्तै भयो।
हजुर।
नुन थपेपछि
किन थाहा थिएन, मैले बरस गर्दा पनि त्यस्तो
अघि खेवासे जस्तो भएको थियो।
यो फेरि मैले निमलाई मात्रै पनि अरू नसकोलाई पिर पर्ला।
खाइसक्यो भए।
तपाईँले लगे पनि हात धुन त मै त्यहीँ जानुपर्छ कि फेरि समस्या त्यो छ। कि त
के भयो सर, यतै धोइदिनु न त।
यहीँ धुन्छु अनि लग्नु होला।
हो त्यो त हो।
पानी आइरहेछ,
अलिकति राख्दैन थोरै मलाई।
ए यहाँ
त्यहाँदेखि अरू खाइदिन्छ नि अरूले।
ए यहाँ नपुग्नु है फेरि कोही बेला। फेरि यस्तो के सर, त्यस ज्यान चाहिँ ठिक छ, खाए अनुसारको ज्यान है। यो नुन
यो एकदम बिल्कुल उहाँ तल उसको लोकल बालेको मासु हो दिदीलाई आज स्पेसल छुट्टै।
फेरि यो नुन बिना भात खाँदैनन् दिदी। हाल्न चाहिँ यति अरे एक मुठी हाल्नु न झ्याप अनि पो खाएको।
दाल दिनु न।
दाल ल्याइदिनु रे।
ए सबैलाई भात त दिदीलाई पुगो खाना, भोटङ सरलाई
दिदीले दालहरू खानुहुन्छ होला।
दाल त छ, भात पनि छ, सबै छ।
तिलक सरले
ए सुन्नु त, मासु अलि अलि छ भने उहाँलाई हालिदिनु त, उहाँ अलि मासुमा चोइस बढी हो।
मासु पनि छ।
हालिदिनु न, हालिदिनु।
पर्दैन, पुग्छ, तर दाल चाहिँ खान्छु।
दाल मात्र ल्याइदिनु। दिदीले खाएको देखेर तिलक सरलाई फेरि खाम कि जस्तो लागिरहेछ क्या हो।
अघि फेरि खाम जस्तो लाग्यो मलाई। ल राम्रोसँग खानु होला है।
हुन्छ साथी, राम्रोसँग हात धुन जानु होला है।
टाढाको बाटो राम्रोसँग जानु होला, किरा काठाले हेला गर्ला भन्नुहोस्।
बास भयो हो अब त खान्न नै।
यहीँ राखिदिन्छु नि पिउनु न के ज्यान अनुसार त्यति के गर्नु, ज्यान धेरै खानु न झ्याप लाग्छ।
म खान्न। सुत्केरी भएको छैन खान्न।
त्यो त बुढालाई भन्नु न सुत्केरी पर्न मलाई भनेर अनि भइहाल्छ नि।